आजको भिडियोमा चाहिँ हामी पाठ 3 एक्सर्साइज 3.1 को हैन 4बाट गर्छौँ हैन। र तिमीहरूले यो प्रश्न हैन किताबमा पनि हेर्न सक्छौ हैन। ल अब यहाँ के भनेको छ हेरौँ है, 4 नम्बरको सबैले हेर हैन, हेर क को एउटा गाउँपालिकाको 2 वर्ष पहिलेको जनसङ्ख्या कति रहेछ भन्नु त 28,500 रहेछ अरे। 2 वर्ष पहिलेको जनसङ्ख्या यति थियो अरे। त्यसपछि यदि जनसङ्ख्या वृद्धि दर कति अरे 2% प्रति वर्ष रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो होला भनेको छ। अगाडि हामीले चाहिँ के पढेको थियौँ भन्दाखेरि यति जनसङ्ख्या थियो, यति पर्सेन्ट होइन वृद्धि दर 2%ले रहेछ, अनि 2 वर्षपछि कति जनसङ्ख्या भयो होला भनेको थियो। अब यहाँ चाहिँ के अरे कतिले बढ्यो होला भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भन्दाखेरि यो चक्र ब्याजसँग सम्बन्धित छ, यो त्यस्तै हो भनेर तुलना गर्नु पर्यो। हाम्रो पनि अतिरिक्त रकम कति पायौँ होइन भनेको के हो, चक्र ब्याज हो नि, त्यस्तै सम्झिनु पर्यो। कतिले वृद्धि भयो भन्ने बित्तिकै हामीले के अरे चक्र ब्याज जस्तो सम्झिनु पर्यो। तर 2 वर्षपछि होइन कति जनसङ्ख्या भयो होला भन्दा चाहिँ त्यो चाहिँ के अरे मिश्रधनसँग एकमुष्ट रकम हो नि, त्योसँग जस्तै सम्झिनुपर्छ भनेर चाहिँ हामीले के अरे त्यसो त लगाउनुपर्छ। अहिले हेर यसरी गर्दाखेरि हामी थाहा पाइन्छ। पहिले गिभन टिपौँ होइन, दिएको कुराहरू टिपौँ होइन। यहाँ के रहेछ होइन, दिएको के के रहेछ भन्दाखेरि 2 वर्ष पहिलेको जनसङ्ख्या भन्दाखेरि अब के लेखौँ त यहाँ सुरुको होइन जनसङ्ख्या, सुरुको जनसङ्ख्या भनेर यसरी सट्ट लेखौँ होइन। अब सुरुको जनसङ्ख्या लेख्यो होइन, सुरुको जनसङ्ख्या भनेर होइन यसरी लेखौँ होइन, सुरुको जनसङ्ख्या भनेर होइन। अब सुरुको जनसङ्ख्यालाई के भनिन्छ, पी भनेर भनिन्छ होइन। कति रहेछ भने त यहाँ 28,500। सुरुको जनसङ्ख्या कति रहेछ अरे 28,500 इनिसियल पपुलेसन होइन। भनेपछि यदि जनसङ्ख्या वृद्धि दर कति रहेछ भने त जनसङ्ख्या वृद्धि दर कति छ अरे आर बराबर 2%। समय कति भयो भन्दाखेरि समय त हामीलाई थाहा नै छैन, समय टी बराबर कति 2 वर्ष। भनेपछि अब यहाँ के भन्नु त 2 वर्षमा होइन कति जनसङ्ख्या भयो होला भनेर यहाँ हाम्रो कहाँ छ यहाँ होइन, अहिले अलिक मजाले देखिँदैन होइन। जस्तै 3मा अगाडि गरेको छ नि होइन, हामीले 2 वर्षमा कति जनसङ्ख्या भयो होला भन्दाखेरि अब यहाँ चाहिँ के रहेछ अरे 2 वर्षमा कतिले वृद्धि भयो होला भन्दाखेरि अब के भन्नु त बढेको जनसङ्ख्या सम्झिनु पर्यो अथवा वृद्धि भएको जनसङ्ख्या सम्झिनु पर्यो होइन। बढेको जनसङ्ख्या अथवा वृद्धि भएको जनसङ्ख्या भनेको होइन, बढेको जनसङ्ख्या चाहिँ निकाल भनेको रहेछ। जस्तै हामीले के अरे चक्र ब्याज अतिरिक्त रकम भनेको बढेको रकम हो कि होइन त चक्र ब्याज होइन, त्यस्तै सम्झिनु बढेको जनसङ्ख्या। अब यहाँ चाहिँ पपुलेसन ग्रोथ भनेर के अरे पिजी यसरी लेख्दा पनि हुन्छ, नत्र भने होइन बढेको जनसङ्ख्या यो सङ्केत नलेखेर होइन बराबर लेख्दा पनि भयो। अब हामीलाई थाहा छ, के छ भने त सूत्र हामीलाई थाहा छ भनेर अब होइन उइनो अथवा होइन हामीलाई थाहा छ भनेर गर्यो। यो अलिकति डट मजाले राम्रो लेखेन होइन, अर्को डट होइन अलिकति कस्तो लेख ल हेरौँ। भनेपछि 2 वर्ष पहिलेको सुरुको जनसङ्ख्या हामीले यति लेखिहाल्यौँ होइन। यदि जनसङ्ख्या वृद्धि दर होइन यो भइहाल्यो होइन, समय 2 वर्ष भने कतिले वृद्धि भयो भन्दाखेरि बढेको जनसङ्ख्या अथवा वृद्धि भएको जनसङ्ख्या भनेर हामीले यो सम्झ्यौँ होइन। अब भनेपछि अब हामीले सूत्र के छ, के लगाउने, बढेको जनसङ्ख्या लगाउने हो कि हामीले एकैचोटि के अरे यो चक्रब्याजसँग हुन्छ भनेर हामीले त नि चक्रब्याजको यो सूत्र के हो त हामीलाई थाहा छैन, यो पनि अलिक मजाले लेखेन होइन। ल चक्रब्याजको सूत्र हामीलाई थाहा छ, त्यो लगाउने कि हाम्रो छ नि होइन बढेको जनसङ्ख्या नभएपछि 2 वर्ष पछिको जनसङ्ख्या भनेर के पिटी भनेर पिटी केसँग हुन्छ भन्दाखेरि चक्र मिश्रणसँग हुन्छ नि, यसको सूत्र लगाउने कि पिटी लगाउने कि चक्र मिश्रण सूत्र लगाउने कि सिआईको चाहिँ केसँग हुन्छ अरे यो बढेको जनसङ्ख्या के अरे पिजीसँग बराबर हुन्छ।
ल पहिले पिजी नै लगाइदिउँ, एकैचोटि बढेको जनसङ्ख्या नै लगाइदिउँ होइन, हामीलाई थाहा छ भनेर होइन। बढेको यो त इजी छ, त्यही भएर मैले होइन त्यति होइन अलिअलि ध्यान दिँदाखेरि पनि थाहा पाइहाल्छ होइन। बढेको जनसङ्ख्या भनेर लेख्ने होइन, पिजी नलेख्दा पनि हुन्छ होइन। बढेको जनसङ्ख्या बराबर लेख्ने। अब के को सूत्र लाउने अरे, डाइरेक्ट चक्रव्याजको सूत्र के हुन्छ हामीलाई थाहा नै छ होइन, त्यो सूत्र लाउनु पऱ्यो। पी भनेको अब यहाँ पी भनेको यो सुरुको जनसङ्ख्या अब होइन, अनि बिग ब्राकेट अनि फेरि 1 प्लस are भनेको के के हुन्छ, यहाँ चाहिँ जनसङ्ख्या वृद्धि दर भयो 100 भयो, टी भनेको समय भइहाल्यो, माइनसको 1 गरेर। बढेको जनसङ्ख्या भने जस्तै यो भनेको के भने त अतिरिक्त रकम हो नि होइन, थप रकम हो होइन। चक्रव्याज भनेको सुरुको रकम अथवा सामामा अतिरिक्त रकम भनेर यो सूत्र लगाएको छ छैन, त्यो सूत्र लगाउँदा बढेको जनसङ्ख्या आइहाल्छ। पी भनेको कति छ, 28,500 भयो। पसिना छ क्या होइन, पुरै पसिना छ होइन, गर्मी छ, त्यही भएर होइन दिउँसो होइन सुट गरिरहेको छैन भिडियो, त्यही भएर होइन गर्मी छ। 100 टी, किनकि अब यो भनेको त साउन महिनाको होइन, त्यही भएर कति भन्दा 2 भयो माइनसको 1, साउन महिनामा गर्मी छ योपालि। अब भनेपछि अब हेरौँ है, यो अब यसरी लेखिहालेँ होइन, यो यति गर्दा त हामीलाई आइहाल्छ होइन, 1.02 यो आइहाल्छ मुखैले नै, यसलाई भाग गरेर न त क्यालकुलेटरमा आइहाल्छ होइन। हामीले कति अगाडि चक्रव्याजदेखि गरेको छ, त्यही भएर होइन यस्तो साह्रो चाहिँ छैन होइन। अब यो यसको स्क्वायर गर्ने, यो माइनस 1 गऱ्यौँ होइन, 1.02 को स्क्वायर गरेर होइन अनि माइनस 1 गरिदिउँ न होइन, माइनस 1 आमामा कति आयो भने त 0.0404 आएछ होइन, 0.0404 आएछ अरे। यतिमा यति गर्दाखेरि कति आएछ अरे, 0.0404 आएछ। अब योसँग के अरे 28,500 गुणन गर्नु पऱ्यो, इन्टु 28,500 कति कति 1151.4 आएछ अरे। कति अरे 1151.4 आएछ अरे, 1151.4 आएछ अरे। अब हेर पछाडि एन्सर कति छ हेरौँ त, हो 1152 लगभग भनेछ अरे। कति छ अरे 1152 छ अरे। जस्तै यहाँ दशमलव छ भने उता दशमलवमा आएको छ भने मान्छेको सङ्ख्या त के हुन्छ भनेको थिएँ मैले भन्दाखेरि अगाडिको भिडियोमा भन्दाखेरि दशमलवमा लेखिँदैन, त्यही भएर दशमलवदेखि एकदेखि उता होइन 2 3 4 5 आउने बित्तिकै यहाँ एउटा थपेर बढाइहाल्ने। अरू बेला चाहिँ हामीले 5देखि होइन ठुलो भयो एक थपिन्थ्यो, तर यहाँ मान्छेमा चाहिँ सकभर होइन दशमलवदेखि जुनसुकै आए पनि ए एक थप्ने भनेर चाहिँ त्यो अनुमान लगाएर होइन लगाइहाल्ने होइन 1152 भनेर। 0.5मा मात्रै होइन, 0.5देखि होइन 6 7 8 9सम्म मात्रै यहाँ एक थपिन्छ, तर यहाँ के अरे 1 2 3 4 आए पनि होइन एक थपेर गरिदियो होइन, किनकि मान्छे भनेको त यता अलिकति बढ्दैछ भनेर बित्तिकै होइन हामीले त्यो सम्झिनु पऱ्यो होइन। ठ्याक्कै यसरी आयो भने त भइहाल्यो होइन। के बढेको जनसङ्ख्या कति हुने भयो भने त 1152 जना भनेर हामीले सम्झिनु पऱ्यो। त्यही भएर अब हामीले के लेख्नु पऱ्यो भने त हेर एउटा गाउँपालिकाको होइन 2 वर्षको थियो भने यदि जनसङ्ख्या वृद्धि 2% रहेछ भने 2 वर्षमा कति वृद्धि भने तसर्थ 2 वर्षमा होइन 1152ले वृद्धि भयो भनेर यसो टक्क लेख्दा भइहाल्यो। अब यो मैले के भने त चक्रव्याज जस्तै समान के अरे तुलना गरेर मैले यो सूत्र लगाएर गरेँ भने अब फेरि होइन बढेको कति अरे 1152 जना भयो नि, तर यसलाई फेरि यो नगरेर पनि होइन यसरी नगरेर पनि एकैचोटि के अरे चक्रमिश्रण भन्ने थाहा छ नि होइन, त्यसको सूत्र लगाएर गर्दा पनि सकिन्छ। जस्तै अब चट्टै यो लेख्ने बढेको जनसङ्ख्या यो भन्ने थाहा छ होइन, हामीलाई थाहा छ भनेर के लेख्नु पऱ्यो, 2 वर्षपछि कति पुग्ला, 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ भनेर हामीले के अरे जनसङ्ख्या पिटी निकालेर गर्दा पनि हुन्छ भनेको थियौँ, अथवा चक्रमिश्रणको सूत्र लगाएर यो पिटीसँग बराबर हुन्छ भने नि चक्रमिश्रण सूत्र भनेको के हो, पी होइन अनि 1 प्लस are भागा 100 टी भन्छ। तर 2 वर्षपछिको सङ्ख्या पिटीको सूत्र के भन्छ त यो पी भनेको सुरुको जनसङ्ख्या, यो जनसङ्ख्या वृद्धि दर अनि यो समय हो होइन, यो लगाएर पनि हुन्छ।
भनेको कति हुन्छ भन्दा 28,500 गरेर होइन, यो निकालिसकेपछि भइहाल्यो भने फेरि यो गरिरहनु पर्दैन होइन। यदि यो गर्दा पनि हुन्छ भनेको के मैले 1 प्लस are भनेको कति 2 छ 100 छ होइन, टी भनेको 2 छ होइन, 28,500 गर्दाखेरि यो अब यो गर्दाखेरि आइहाल्छ होइन, 28,500 होइन, यो त क्यालकुलेटरमा आइहाल्छ होइन, गर्दाखेरि 1.02 हुन्छ होइन, यो -1 त भएको छैन होइन, यसको गर्दाखेरि कति हुन्छ 1.104 हुन्छ हेरौँ होइन, 1.02 को स्क्वायर गर्दाखेरि कति हुन्छ 1.0404, यतिको गर्दाखेरि कति आयो, यति आयो नि 1.0404 आयो। अब इन्टु गरेर योसँग गुणन गर्नु पऱ्यो 28,500 कति आयो भन्दाखेरि 2965 पोइन्ट यहाँ कति 1 पोइन्ट कति छ अरे 4 छ अरे, 2965 होइन, 29,651.4 भनौँ होइन, यतिजना छ अरे। अब यसलाई लगभग भनेको कति 2 वर्षपछिको जनसङ्ख्या कति हुने भयो भन्दाखेरि 29,601 छ भने त यसलाई बढाइदिउँ होइन, 52 बनाइदिउँ होइन, 52जना रहेछ। हेर 2 वर्ष पहिले सुरुको जनसङ्ख्या कति अरे 28,500 छ अरे, अनि 2% होइन दरले चाहिँ बढ्दै गएपछि 2 वर्षमा कति हुने भयो जम्मा अन्त 29,652 भए। अब 28,500मा चाहिँ कतिले बढ्यो भनेर सोधेछ नि, कतिले बढ्यो त भन्दाखेरि जम्मा यति भए। अब के हुनु पर्यो भन्दा त बढेको जनसङ्ख्या होइन, बढेको जनसङ्ख्या के अरे पिजी बराबर के गर्नु पर्यो भन्दा त बढेको जनसङ्ख्या बराबर यो कति भन्दा त पिटी माइनस अगाडि कति छ भन्दा त पी हो नि, सुरुको यो कति छ भनेको मतलब कति 29,652 भयो माइनस कति अरे 28,500 गर्दाखेरि कति आउँछ, जस्तै 29,652 होइन माइनस कति अरे 28,500 गर्दाखेरि त्यति नै आउँछ। हेरौँ 1152 आयो, 1152 जना यसरी गर्दा पनि हुन्छ। भनेको हामीलाई थाहा छ नि होइन, चक्रमिश्रण निकाल्यौँ भने होइन पी सामा अगाडि भइरहेको हुन्छ होइन, चक्रमिश्रण यो सूत्र लगाएर गऱ्यौँ भने होइन 1 प्लस are भागा 100 बराबर टी यो सूत्र लगाएर झिक्यौँ भने अनि चक्र ब्याज निकाल्न के हो भने त चक्रमिश्रण यो पिटी यस्तो सम्झिनु पऱ्यो हो क्या, अन्त यसलाई चक्रमिश्रण माइनस के अरे सुरुको मूल्य अथवा सामा कति हुन्छ भन्दाखेरि योमा यो घटाएपछि अनि कति हुन्छ बढेको रकम अथवा होइन थप रकम होइन अतिरिक्त रकम कति हो भन्दाखेरि ट्याक्कै यो पत्ता लगाए जस्तै त यही त नि 28,500 थियो, पछि कति भयो 2 वर्षपछि यति जम्मा भयो, त्यही भएर 28,500मा यति आउनको लागि कतिले बढ्यो भन्दाखेरि 1152 भयो भन्दा पनि भयो, नत्र भने डाइरेक्ट यसरी यो सूत्र सम्झिनु पऱ्यो है। तुलना गर्दाखेरि होइन हामीले के अरे पिटी मात्रै सम्झिएर भएन, बढेको जनसङ्ख्या यो पनि हो। यसरी 1152 जम्मा चाहिँ कति भएछ भन्दाखेरि यति भएछ अरे। अगाडिको भिडियोमा त हामीले होइन 2 वर्षपछिको जनसङ्ख्या अथवा कतिको जनसङ्ख्या भनेर पढेको थियौँ होइन, यसरी निकालेको थियौँ, तर अब बढेको पनि दिँदो रहेछ, यो पनि याद गर्नु पर्यो। आज साह्रै गर्मी छ होइन। ल हेरौँ है होइन, तिमीहरूलाई उस्तै उस्तै छ भने त होइन म प्रायः होइन एक दुईवटा गर्छु, अरू त होइन तिमीहरूले गर्नु पऱ्यो होइन। खास अब यहाँ हेरेर मात्रै पनि भएर, हेरेर मात्रै पनि भएन, आफूले प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन। अब इक्जाममा गर्ने भनेको त होइन विद्यार्थीले हो होइन, त्यही भएर आफूले त प्र्याक्टिस गरेर होइन अझै जान्ने हुनु पऱ्यो, नत्र भने अरू अरूले त होइन प्र्याक्टिस गर्छन् नि होइन, तिमीहरूले पनि प्र्याक्टिस गर्नु पऱ्यो, नत्र भने फेरि अरू भिडियो मात्रै हेरेर त होइन हुँदैन, प्र्याक्टिस पनि गर्दाखेरि अनि मात्रै, नत्र भने एक्जाममा एकचोटि गर्दा त गाह्रो भइहाल्छ। ल 4को क गरिहाल्यो, बुझिहाल्यो, वृद्धि भयो होला भनेर खको पनि त्यही त हो नि, वृद्धि भन्ने त छ होइन। कुनै एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि होइन कक्षा 10 को मासिक शुल्क रु 6500, 10 भन्ने बित्तिकै हामीले होइन कक्षा 10 को सम्झिनु पऱ्यो, 3 वर्ष अगाडि भने समय सम्झिनु पऱ्यो। कति मासिक शुल्क कति रहेछ अरे 6500 रहेछ अरे होइन। एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि, 3 वर्ष अगाडि अरे कक्षा 10 को मासिक शुल्क महिनावारी शुल्क कति रहेछ अरे 6500 रहेछ अरे। विद्यालयको आफ्नो विनियम अनुसार होइन, विनियम अनुसार भनिरहेको छैन, प्रत्येक वर्ष 10%ले शुल्क वृद्धि गर्छ अरे, कति अरे 10% शुल्क वृद्धि हुन्छ अरे भने 3 वर्षमा कतिले शुल्क वृद्धि होला भन्दाखेरि अब दिएको पहिले टिपिहाल्नु पऱ्यो यहाँ, अथवा दिएको होइन, दिएको के रहेछ भनेर टिपिहाल्नु पऱ्यो होइन। भनेपछि 3 वर्ष समय सम्झिनु पऱ्यो 10 कक्षाको मासिक शुल्क भनेर। अब त्यसले यो भनेको अगाडिको 3 वर्ष अगाडि भनेपछि सुरुको हो क्या त, ल होइन, सुरुको होइन, सुरुको होइन, सुरुको मासिक शुल्क होइन, सुरुको मासिक शुल्क भनेर के पी होइन, सुरुको मासिक शुल्क होइन, पी बराबर कति लेख्नु पऱ्यो, रु 6500 लेख्नु पऱ्यो। हुन त यो तिमीहरूले होइन गर्दा पनि भइहाल्छ होइन, त्यो सेम टु सेम छ होइन। त गाईगोडे गएको होइन, गएको चाहिँ तिमीहरूलाई म दिन्छु होइन, यो चाहिँ गरिदिन्छु ल होइन। सुरुको मासिक शुल्क कति लेख्ने, 6500 अथवा पहिलेको मासिक शुल्क कति भन्यो त 6500 भयो। अनि विद्यालय आफ्नो विनियम अनुसार होइन प्रत्येक वर्ष 10% शुल्क वृद्धि दर, शुल्क वृद्धि दर हो नि यो त रेटमा हो क्या त, आर बराबर कति 10% भनेर यसो लेख्नु पऱ्यो। के छ त्यही त नि होइन, अघि शुल्क वृद्धि दर भयो भने शुल्क वृद्धि दर, अघि जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, अनि यहाँ फेरि के के छ जग्गाको मूल्य वृद्धि दर भनेर होइन, त्यो गर्नु परेन रेट होइन। शुल्क वृद्धि हुन्छ भनेपछि वृद्धि दर हो क्या नि, शुल्क वृद्धि हो तर दर हो नि, रेटमा हो नि होइन। समय भनेको त हामीलाई के भएर के छ वर्षमा छैन, कति 3 वर्ष छ। अब भनेपछि अब हामीले के छ भने त वृद्धि हुन्छ भने 3 वर्षमा कतिले शुल्क वृद्धि होला, अब वृद्धि होला भनेपछि हामीले 3 वर्षपछि कति होला जम्मा भनेको होइन, कतिले वृद्धि भयो भनेपछि सम्झिनु त्यो हामीले के अरे थप रकम भने जस्तै चक्र ब्याज जस्तै सम्झिनुपर्छ भने नि मैले। अब उइनो होइन, ल मैले उइनो लेखिहालेँ होइन, उइनो होइन। अब हामीलाई थाहा छ भने अथवा सूत्र अनुसार भन्दा पनि भयो होइन। अब हामीले के छ भने त वृद्धि भएको है रकम भनेछ नि होइन, शुल्क वृद्धि हुन्छ भने शुल्क वृद्धि भनेको अब वृद्धि भएको भने शुल्क वृद्धि रकम भनेर लेखौँ ल, शुल्क वृद्धि, शुल्क वृद्धि रकम अब कति भयो भने त शुल्क वृद्धि भएको चाहिँ अब पिजी भन्दा पनि लेख्दैन, प्राइस ग्रोथ भने जस्तै त हो होइन। त अब हेर शुल्क वृद्धि भनेर लेख्दा भइहाल्यो होइन। अब सूत्र के भन्नु त पी लाउनु पऱ्यो होइन, त्यसपछि अरे बिग ए यो त चक्र ब्याजको त बिर्सिरहेको होइन, 1 प्लस होइन आर 100 टी माइनसको 1, यही त हुने होइन। शुल्क वृद्धि भनेर कतिले शुल्क वृद्धि भयो भनेर भन्यो होइन, शुल्क वृद्धि रकम भनेर पछि होइन निकालिसकेपछि आइहाल्छ। अब हेर यो भनेको हाम्रो पछिको भनेको कारणले छैन होइन, पिटी निकाल्यो भनेको होइन यो हाम्रो होइन, वृद्धि भनेको कारणले गर्दाखेरि यो भएको भनेर हामीले थाहा पाएन। अन्त शुल्क वृद्धि बराबर वाट भनेर आएको लेख्दा पनि हुन्छ होइन। कति भयो 6500 भयो होइन, अनि 1 प्लस are भनेको कति 10 छ 100 छ, टी भनेको 3 छ माइनसको 1, हेरौँ मिल्छ मिल्दैन होइन, हामीले पछाडि एन्सर हेर्दा पनि भइहाल्छ होइन। अब यो 6500 यो 4 होइन, यो हिसाब गर्न आएन भने फेरि गाह्रो हुन्छ। यो भन्दाखेरि 1.1को 3 हुन्छ, यो यसो गर्दाखेरि होइन, यसलाई गर्दाखेरि 0.1 हुन्छ, योसँग जोड्दाखेरि 0.1 र एक गर्दा 1.1, यो के भयो माइनसको 1, यो त क्यालकुलेटर गर्दा गर्दा आइहाल्छ होइन। यो गर्दा पनि 1.331 हुन्छ भनेर हामीलाई थाहा छैन, त्यो पनि गरिदिउँ होइन। 1.1को पावर कति के गर्दाखेरि 1.331 हो होइन, माइनस 1 गर्दाखेरि 0.331 हुन्छ भनेर हामीलाई थाहा छ। 6500 त्यो पनि अब क्यालकुलेटर गरेन होइन, 0.331 होइन। ल क्यालकुलेटर भयो। अब के गर्ने इन्टु 6500 गरौँ होइन। ओहो सबै क्यालकुलेटर त गर्ने हो होइन। 2151.5 रहेछ अरे, कति अरे 2151.5 अरे। ल यो त रुपियाँ हो नि होइन, शुल्क वृद्धि हो। पैसा छ भने त अब हामीले के गर्नु, पछाडि पनि त्यति नै रहेछ होइन। अब हामीले पैसा छ भने के गर्नु, यतिमै छोड्नु पऱ्यो होइन। अब मान्छेमा थियो भने पो मान्छेलाई आधी भन्नु हुँदैन होइन, मान्छेलाई त पुरैमा गर्नु पऱ्यो नि होइन। मान्छे त आधी हुन्छ हुँदैन होइन, जिउदेखि माथि हो कि जिउदेखि तल त्यस्तो हुँदैन होइन। पैसा त हुन्छ नि 50 पैसा होइन, हुन्छ नि 60 पैसा त्यस्तो हुन्छ नि भनेर कतिले वृद्धि भयो यतिले वृद्धि भयो भनेर टक्क भइहाल्यो। थाहा पायो होइन। पछाडि उदाहरण पनि छैन, उदाहरणमा पनि गरेर यसो शुल्क वृद्धि भनेर कहिले कहिले इक्जाममा होइन पछि मात्रै नसम्झेर होइन, यो चक्र ब्याजको यो पनि सम्झिनु पर्यो। अब यसलाई फेरि अघि मैले भनेन, सुरुको मासिक शुल्क यति भयो होइन, शुल्क वृद्धि दर भयो, समय भयो, अनि कतिले वृद्धि भयो भन्दाखेरि यतिले वृद्धि भयो भनेर लेख होइन, भइहाल्यो तसर्थ भनेर लेख। तर अघि मैले भने नि पिटी निकालेर गर्दा पनि हुन्छ भनेर, यो नलेखेर के अरे पिटी होइन, कति होइन 3 वर्षपछि होइन मासिक शुल्क कति हुने हो भन्दाखेरि यसको सूत्र भनेको के छ भने त P 1 plus R 100 T. पसिनै पसिना भयो होइन, साह्रै गर्मी छ होइन, हेर्दा हेर्दै यहाँ पसिना भइरहेको छैन, पुस्दैछु कपडामा होइन, पसिना छ, साउनमा हो यो होइन, भिडियो सुट गरेको त्यही भएर। भनेपछि यो के भने त 3 वर्षपछि मासिक शुल्क चाहिँ कति हुन्छ भन्दाखेरि यो चाहिँ भनेको यो सहितको सबै एकमुष्ट सहित आएको हो क्या रकम भनेको हामीलाई थाहा छैन। चक्रमिश्रण भनेको त्यही त हो नि, चक्रमिश्रण भनेको के हो भने त सामा पनि हो अनि चक्र ब्याज पनि एकमुष्ट रकम हो नि। अब यो सूत्रमा के हुन्छ, एकमुष्ट रकम आएको हुन्छ यो सहितको होइन। लगभग यहाँ कति छ, 6500 छ नि होइन, 6500 छ, 6500 र होइन यो जोडा त त्यति एकमुष्ट रकम आएको हुन्छ होइन। हेरौँ न, जोडौँ न यो र होइन 6500 जोडेर प्लस 6500 जोडेर कति हुन्छ भने त 8651.5 आएको हुन्छ क्या यो। यति पनि 3 वर्षपछि चाहिँ जम्मा कति हुने भयो, 8651.50 पैसा हुन्छ। खास भने के भन्यो भने 3 वर्ष अगाडि होइन त्यो होइन संस्थागत विद्यालयले कति अरे 6500 महिनामा कति लिँदो रहेछ अरे भाडा, एक महिनामा भाडा कति लिँदो रहेछ अरे 6500 लिँदो रहेछ अरे 3 वर्ष अगाडि। 3 वर्ष अगाडि जति छ अहिले पनि त्यति नै लिन्छ त, कहाँ लिन्छ, 10-10%ले वर्षैपछि 10-10%ले बढाउँदो रहेछ अरे। 10-10%ले बढाउँदा बढाउँदै अनि कति भएर जम्मा हुने त, उसले कति तिर्नुपर्छ भने त 8651.5 तिर्नु पर्दो रहेछ अरे। अब 8651.50 पैसा तिर्दाखेरि त अनि कतिले बढ्यो त भन्दाखेरि सुरु 6500 छ होइन, अनि त्यो बढेको रकम भनेर के अरे पिजी भनेर भनौँ न होइन हामीले, अथवा बढेको शुल्क भनेर अनि कति छ अरे जम्मा अहिले यति तिर्दो रहेछ अरे। तर पहिले चाहिँ कति रहेछ भन्दा पहिलेमा अनि के हुनु पऱ्यो भन्दा त पहिलेको रकम घटाउनु पऱ्यो त कति अरे 6500 घटाउँदा फेरि यति नै आउँछ 0.5, 6500 घटाउँदाखेरि पहिले यति तिर्थ्यो अहिले यति भयो भन्दा बढेको कति भन्दा एक्स्ट्रा रकम चाहिँ कति बढ्यो भन्दाखेरि यति हो, कति वृद्धि भयो भन्दाखेरि यति हो। बुझ्यौ? यो थाहा पाउनु पऱ्यो होइन, अब गरेपछि थाहा हुन्छ होइन, क्वेसन हेर्दै जानुपर्छ होइन। अब अहिले फेरि हेरौँ न होइन, अब खको भइहाल्यो होइन, अब गको चाहिँ होइन 4को उस्तै उस्तै छ भने पुरा उस्तै उस्तै दिँदो रहेछ होइन। यो क्वेसन त साह्रै राम्रो भयो प्र्याक्टिस गर्नको लागि पनि होइन, दिनुपर्छ होइन। अब कोही कोही त अनि सबै गरिदिनु न यो भनेर भन्नु चाहिँ एकदम राम्रो पनि हो होइन, क्यामेरा हल्लियो होइन, एकदम राम्रो पनि हो, तर अब सबै गरिदिएर मात्रै पनि भएन होइन, आफूले पनि प्र्याक्टिस गर्नुपर्छ। अब हेर यहाँ के छ, 4 के हेर, 4को क ख गरिसक्यो, अब गको पनि त्यो वृद्धि भएकै छ होइन। यहाँ हेर तिमीहरूसँग बुकमा पनि छैन, बुकमा हेरेर क्वेसन गर्दा पनि हुन्छ, नत्र यसलाई होइन स्क्रिनसट गरेर होइन, स्क्रिनसट गरेर होइन अनि क्वेसन सार होइन अनि गर होइन। हेर गमा एउटा जग्गाको हालको मूल्य कति अरे 6 लाख रहेको रहेछ अरे। ए एउटा जग्गाको हालको मूल्य 6 लाख रहेछ अरे। अनि एक दुई उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर, वृद्धि दर भनेर कति लेख्नु पर्यो, मूल्य वृद्धि दर आर बराबर 10% होइन, सुरुको अथवा हालको मूल्य पी बराबर 6 लाख 2 वर्षपछि भन्दाखेरि होइन सुरुको यति भयो अनि 2 वर्षपछि भनेर के लेख्नु पर्यो, 2 वर्षपछि जग्गाको मूल्य कति वृद्धि हुन्छ भन्दाखेरि समय कति हुने भयो भने त टी हुने भयो, टी बराबर 2 वर्ष हुने भयो। अब मूल्यमा कति वृद्धि हुन्छ, अब मूल्य वृद्धि झिक्नु पर्यो, पिजी झिक्नु पर्यो होइन, पपुलेसन ग्रोथ झिक्नु पर्यो क्या त, ए होइन प्राइसको त हो क्या त, यहाँ प्राइस कति भयो भनेर होइन पिजी भनेर प्राइस ग्रोथ भनेर हो क्या त। अब मूल्यमा कति वृद्धि हुन्छ भनेर होइन मूल्य वृद्धि भनेर होइन त्यो लेख होइन। अनि के को लगाउनु पर्यो सूत्र भन्दाखेरि ठ्याक्कै चक्रव्याजको सूत्र लगाउँदा भइहाल्छ। यो त अब मैले गरेन होइन, अब यो कसरी गर्ने आफै जान होइन, यो थाहा पाइराख होइन, एकखेप गर होइन, यसको एन्सर म हेरिदिन्छु ल कति छ एन्सर।
1,26,000 रहेछ। कति छ अरे यसको एन्सर? 4 को गको एन्सर कति छ अरे? हुन तिमीहरूले बुकमा पनि हेरेर भइहाल्छ होइन, नत्र भने यही मोबाइलकै क्वेसन सार्छ भने 1 लाख कति अरे 26,000 रहेछ अरे होइन। त्यही पनि अब मिल्छ मिल्दैन अब आफै सही तरिकाले होइन। अब बुकको अब एन्सरमा चाहिँ यति छ होइन, तिमीहरूको एन्सरमा कति आउँछ। अब हेर यो भयो 6 लाख छ अरे रहेको छ अरे, जम्मा चाहिँ कति हुने भयो भने त 7,26,000 हुने रहेछ। कतिले बढ्यो भन्दाखेरि 1,26,000ले भयो। अहिले हालको मूल्य 6 लाख रहेछ अरे, पछि 2 वर्षपछि उसले कति भयो भने 2 वर्षपछि चाहिँ कतिमा बेच्ने भयो भन्दाखेरि अथवा त्यसको मूल्य कति हुने भन्दाखेरि यतिले बढेपछि 1,26,000ले बढेपछि होइन 1,26,000मा 6 लाख जोडे त कति 7,26,000 हुनुभयो। तर बढेको चाहिँ कति 1,26,000 रहेछ अरे भन्ने बुझ्यो। 5मा हेरौँ न होइन। अब 5को पनि अब के रहेछ भन्दाखेरि मैले अगाडिको बेसिक इन्फर्मेसनमा भिडियोहरू राखिदिएको छु होइन, त्यति बेला चाहिँ याद गर्नुपर्छ है। त्यति बेला मैले सकभर होइन प्रायः समय निकाल्ने होइन, वृद्धि दर निकाल्ने प्रायः त्यही सिकाएको छु होइन, त्यति बेला याद गरेर होइन। अब हेर है 5को क, ल यो तिमीहरूले होइन क्वेसन मजाले बुझेन भने बुकमा पनि हेर होइन, यसलाई स्क्रिन होइन सर्ट गरेर एकछिन रोकाएर पुस गरेर होइन। अब हेर एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत होइन विद्यार्थी सङ्ख्या कति रहेछ अरे 21,000 होइन 632 छ अरे। अनि 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या जम्मा 20,000 थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला भनेको छ। अब हामीले के सम्झिनु पर्यो, यो दिएको कुराहरू सुरुको कुन हो, पछिको कुन हो होइन, समय कुन हो भनेर थाहा पाउनु। एउटा विश्वविद्यालय अहिले यति थियो अरे, 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या यति थियो अरे। 2 वर्ष पहिले भनेको सुरुको कति थियो अरे विद्यार्थी सङ्ख्या 20,000 थियो अरे। अब यहाँ के हुन्छ होइन, यहाँ अब यो भए पनि होइन, यो पछिको लेख्दा पनि हुन्छ, नत्र यही लेखौँ न होइन 20,000। पहिले क्वेसन मजाले पढ्नु पऱ्यो होइन। यहाँ ल सुरुको होइन विद्यार्थी होइन गर्मीले चाहिँ होइन सुरुको विद्यार्थी सङ्ख्या कति अरे पी भनेर भन्नु, पी र पिटी चिन्नु पऱ्यो नि होइन। अलिक अँध्यारो अँध्यारो भए जस्तो छैन क्यामेरामा होइन। अब हेर सुरुको विद्यार्थी सङ्ख्या पी भनेर कुन मैले यो अहिले पो यति थियो त, तर 2 वर्ष पहिले भने बित्तिकै यो होइन सुरुको यो भएको होइन 20,000, त्यसले त बढेर थियो भनेर होइन। किन वृद्धि दर भनेको नि बढेको हो क्या, ह्रास दर त छैन। ह्रास दर भनेको अब सुरुमा यति हुन्थ्यो अनि पछि चाहिँ के घटेर चाहिँ कम हुन्थ्यो, अनि त्यो बेला चाहिँ त्यहाँ पनि के भन्छ ह्रास दर भनेको हुन्थ्यो। वृद्धि दर भनेपछि त यही भइहाल्यो नि, सानो चाहिँ पो अगाडि हुन्छ होइन। सुरुको विद्यार्थी सङ्ख्या त्यो पनि होइन, त्यसो पनि याद गर। सुरुको विद्यार्थी सङ्ख्या कति 20,000 जना रहेछ। अब त्यसपछि होइन समय कति रहेछ, समय टी बराबर कति 2 वर्ष रहेछ अरे। अब अहिले विद्यार्थीको सङ्ख्या के अरे सङ्ख्या चाहिँ कति रहेछ अहिले भनौँ होइन, पछिको विद्यार्थी सङ्ख्या भन्दा पनि भयो होइन, अहिलेको विद्यार्थी सङ्ख्या भनेर होइन, पछि अथवा 2 वर्षपछि होइन, ल 2 वर्षपछि भन्दा पनि भयो न त पछिको 2 वर्ष पछिको विद्यार्थी, 2 वर्ष नलेखेर पनि होइन, पछिको विद्यार्थी अथवा अहिलेको विद्यार्थी सङ्ख्या, सुरुको विद्यार्थी सङ्ख्या अथवा 2 वर्ष पछिको सङ्ख्या अथवा अहिलेको विद्यार्थीको अहिले विद्यार्थी सङ्ख्या भनेर। तर यहाँ चाहिँ के लेख्ने पिटी लेख्नु पऱ्यो। यो यहाँ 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 सङ्केत गर्दा चाहिँ के पिटी सम्झिनु पऱ्यो होइन। कति 21,632, ल जना जना लेखौँ न होइन, जना जना यतिजना भयो। अब के निकाल भनेको कति वार्षिक विद्यार्थी वृद्धि दर कति रहेछ भने वृद्धि दर भनेको त के लेख्नु होइन, वृद्धि दर अथवा विद्यार्थी होइन मूल्य वृद्धि दर भने जस्तै होइन, जनसङ्ख्या वृद्धि दर भने चाहिँ विद्यार्थीको कुरा होइन, विद्यार्थी वृद्धि दर आर हो त भने रेट त भने होइन। यो पनि मैले अगाडिको भिडियोमा गरेको छु बेसिक इन्फर्मेसन, अब त्यो पनि यहाँ गऱ्यौँ होइन। अब हेरौँ मिल्छ मिल्दैन होइन, बुक एन्सर होइन हामीलाई थाहा छैन। अब हामीलाई थाहा छ भनेर लेख अथवा सूत्र अनुसार लेख होइन, हामीलाई थाहा छ भन्दाखेरि अब के लेख्नु हो, कति वृद्धि दर भन्ने बित्तिकै हामीले के सूत्र लाउने, पिटी दिएको कारणले गर्दाखेरि के लाउनु पऱ्यो भने त पिटीको सूत्र लाउनु परेन, चक्र मिश्रण छ भने चक्र मिश्रणको सूत्र लाउनु परेन होइन। अब के यहाँ मैले पिटी लेखेँ ल, पिटी बराबर पी छ होइन 1 प्लस are भाग 100 टी।
अथवा यति वृद्धि भनेर पिजी भनेर दिएको थिएन होइन, पपुलेसन ग्रोथ भनेर दिएको छैन नि होइन, पिजी दिएको छ, ए पिटी दिएको छ। भनेपछि अब यो पिटी भनेको कति भने यहाँ यो लेखौँ भने 21 6 32 भयो होइन, गर्मीले चाहिँ होइन यहाँ गाह्रो पाऱ्यो, 20,000 भयो होइन, 1 प्लस are भनेको आर थाहा छैन होइन, 100 भयो, टी भनेको कति 2 भयो। अब यति पछि हामीले त आइहाल्छ हेर, यो यता भागा हुन्छ भने हामीले थाहा छैन, 21 632 20,000 होइन गरेर कति भन्दाखेरि यो हामीलाई थाहा नै छैन, 1 प्लस यति भागा गर्दैन, त्यो भएर यतिकै यतिकै नै हुँदै जान्छ नि, यो अङ्क थियो भने छैन, यसलाई भागा गर्दै जान्छ त केही हुँदैन। यो घरमा होइन यो भागा गर्न हामीलाई आइहाल्छ होइन, 21 632 भाग 20,000, 21,000 होइन 632लाई 20,000 गर्दा 1.0816, 1.0816 बराबर अब 1 प्लस are भाग 100। यहाँबाट त आएन, अब के गर्ने होला, बिर्सेछ कि हो भनेर कन्फ्युजन हुने भयो होइन। अगाडिको भिडियोमा हेऱ्यो न त यति बेला नोट बनाउने गरेर स्क्वायर छ भने के गर्नु पऱ्यो कि यसलाई होइन स्क्वायरको रूपमा गएर यहाँ मैले के अरे पहिले अगाडि पनि भनेको थिएन, यसरी 1.0816लाई होइन हो कि भन्दा यसरी रुटमा राखेर गर्नु कति हुन्छ होला हेर, रुट कति अरे 1.0816 कति 1.04 हुँदो रहेछ होइन। कति हुँदो रहेछ भन्दा यति आउँदाखेरि कति हुँदो रहेछ 1.04 हुँदो रहेछ। ए यो रफमा यता राख्ने क्या त कहीँ होइन, यसरी गर्ने होइन। कति आउँदो रहेछ भन्दाखेरि यति आउँदो रहेछ अरे, यो रिजल्ट गर्दाखेरि यति आउँदो रहेछ। यति भनेको कतिको स्क्वायर भन्दाखेरि फेरि 1.04 को स्क्वायर भनेको यो हुन्छ भन्दाखेरि यहाँ राख्दा पनि हुन्छ होइन। फेरि 1.04 को स्क्वायर गरेर होइन, जस्तै होइन 1.04 को स्क्वायर होइन, यसको ठाउँमा कुन लेखिन्छ अरे रिजल्ट आएको यही त हो नि, 1.04 हो भने यसको स्क्वायर हुन्छ अनि 1 प्लस are भाग 100 स्क्वायर हुन्छ। अनि यसको स्क्वायर होइन पावर पावर सेम भएपछि होइन पावर उडाउने, अनि त्यो भएर कति 1.04 अनि 1 प्लस are भाग 100 बिस बिस लेख्ने भनेको थियौँ। नत्र भने के गरिन्थ्यो भने भन्दा त यहाँ यसरी रुट राखेर होइन 1.0816लाई भरे यहाँ पनि रुट यसरी राखेको हुन्छ होइन, दुइटै साइडमा रुट रुट राखेको हुन्छ, यहाँ रुट भयो, यहाँ रुट भएको कारणले गर्दाखेरि यो रुट र स्क्वायरबाट होइन बाहिर निस्किँदाखेरि यो स्क्वायर भएको होइन काटिन्छ, त्यही भएर 1 प्लस are भाग 100 भन्नु पऱ्यो। स्क्वायर भयो भने यहाँ के भन्नु रुट राख्नु पऱ्यो, यहाँ 3 भयो भने यहाँ के अरे यसरी 3 भएको राख्नु पऱ्यो हो कि अन्त मैले अगाडिदेखि नै भनिरहेको छु होइन। यहाँ 4 भयो भने के यहाँ रुट 4 भयो यसरी राख्नुपर्छ भन्ने होइन, नत्र यसरी राख्दा पनि हुन्छ, मैले भनेको थिएन यो स्टेपमा के अरे यो स्टेपबाट गर्दा पनि हुन्छ भने होइन मैले होइन, यो यसरी हुन्छ। हुन त गर्ने त आउने रिजल्ट त यही त हो नि, यसबाट रिजल्ट कति आउने भयो अघि 1.04 होइन, देखाइरहनु पर्दैन होइन, आफै चेक गरेर होइन 1 प्लस are भाग 100 हो। अहिले चाहिँ अलिअलि हावा आउँदैछ, यसरी हावा आयो भने त होइन ओहो हावा कपी पनि पल्टाउँदैछ होइन, यसरी हावा आयो भने त होइन आफूलाई पनि अलिक शीतल हुन्छ होइन। ल अब त्यसपछि होइन यसो भन्दा पनि अलिक पढ्दा पनि पढाउँदा पनि होइन अलिकति पढाउँदा त होइन अलिकति यसरी अलि अभ्यास गर्दा पनि अलिकति होइन शीतल हुन्छ। 0 छ। अब यहाँ होइन -1 आर भाग 100, यो त के भनिरहनु पऱ्यो होइन, +1 यता -1 हुन्छ भनेर यो घटाउँदा 0.04 हुन्छ बराबर आर भाग 100 हुन्छ होइन। अब यो र यो गुणन हुन्छ अनि आर यता आउँछ अगाडि, अनि यो र यो गुणन गर्दा कति हुन्छ 4 हुन्छ। अनि क्यालकुलेटरमा गएर होइन 0.04 र होइन 100 गुणन गर्नुपर्छ, भागा भए गुणन हुन्छ भनेको 4 हो। त्यही भएर वृद्धि दर कति रहेछ वृद्धि दर तसर्थ होइन विद्यार्थी वृद्धि दर भनेर हो अन्त कस्तो वृद्धि दर भनेर आर बराबर कति लेख्यो भने त 4% गर्ने साठी गरिहाल्ने। कति सजिलो रहेछ यो होइन क्वेसन, यहीँबाट त यसरी सुइँ गरेर हामी होइन कति सजिलो रहेछ, सजिलो रहेछ होइन। 4को पनि सजिलो रहेछ, 5को पनि यो आर निकाल्नु पनि सजिलो रहेछ, 3 निकाल्नु पनि सजिलो छ होइन। समय अब भरे होइन कति नम्बरमा छ होइन, अब पछि हामी पढ्दै जान्छौँ होइन अर्को भिडियोमा होइन, समय निकाल्ने पनि। अब 5को क भइहाल्यो होइन। अब ख हेरौँ, अब हेर खको सेम छ भने होइन, ल हेर अगाडि मैले पनि अगाडिको दिएको छु होइन, यो खको पनि हेर एउटा गाउँपालिका जनसङ्ख्या 2018 को अन्त्यमा 40,000 थियो हैन, फेरि हैन यी सम्पद भनेर हैन 2020मा कति अरे अन्त्यमा उक्त सङ्ख्या बढेर यति भयो अरे 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला भनेर यो झन् इजी छँदैछ नि हैन, आइहाल्छ नि। फेरि यो 2018 को अन्त्यमा भने त्यो फेरि डराउनु भएन नि, फेरि समय त्यसैबाट निकाल्नु पऱ्यो। 2018 छ अनि पछि कति 20 छ भने 18-20मा कुन हो सुरुको जनसङ्ख्या, यही त हो नि हैन। के लेख्नु पर्यो भने त सुरुको जनसङ्ख्या हैन, सुरुको जनसङ्ख्या भनेर हैन पी भने यो चाहिँ तिमीहरूलाई गर्ने, यो मैले अलिकति पनि देखाएको हैन। सुरुको जनसङ्ख्या भनेर के लेख्नु भने त 40,000 भनेर लेखिहाल्ने। किन भने त यो 2018 सुरु हो कि 2020 हो, 2018 होइन, 2018 को भनेर लेखेको मैले। अब त्यसपछि के लेख्नु पर्यो सुरुको भन्दाखेरि यो अब यो लेख्दा पनि हुन्छ। त्यसमा पछिको जनसङ्ख्या कति रहेछ, सुरुको त्यो भयो, पछिको जनसङ्ख्या के भयो पिटी भनेर, पिटी कति आयो बढेर 44,100 छ अरे। अनि समय चाहिँ कति छ भने समय त निकाल्नु पर्यो हामीले यहीँबाट हेरेर। अब 2020 र 2018, 2020 र 2018मा तिनीहरूको फरक कति छ, 20मा 18 गर्दा 2, अनि हो 2 वर्ष छ समय। यसरी निकाल्नुपर्छ। यसरी साल दियो भने पनि होइन सट्टै यसरी दिनु, 2 वर्ष पहिले, 2 वर्ष अघि, 2 वर्ष पछि भन्दा पनि होइन त्यो भइहाल्यो। अनि 2020, 2018, 2018, 2021, 2070, 2080 त्यसरी दियो भने यसरी थाहा पाइहाल्नु पऱ्यो होइन। 2081 भनेर थाहा पायो भने यो भइहाल्यो। अनि के अरे जनसङ्ख्या वृद्धि दर भनेर के भन्दा आर र वाट। यो 2 वर्ष भएको कारणले गर्दाखेरि मैले गरिनँ होइन, अन्त लास्टमा यो स्क्वायरसँग यसलाई रुट गर्नुपर्छ होइन, त्यही भएर मैले गरिनँ होइन। तिमीहरू आफै गर। यसको एन्सर चाहिँ म हेर्छु ल। किताबमा चाहिँ कति छ भन्दाखेरि 5 को खमा कति रहेछ भन्दाखेरि एन्सर 5% रहेछ। कति रहेछ एन्सर 5% छ होइन। तिमीहरू गर होइन, नभए पनि होइन बुझिराख होइन, आउँछ भने त अब गरिरहनु पर्दैन होइन। स्कुलमा होइन क्लासमा होइन पढेको छ भने झन् राम्रो हो। अब फेरि मोडल क्वेसनमा क्वेसन ब्याङ्कमा पनि हेर्नुपर्छ, पहिले पहिले कस्तो एक्जाम आएको छ त्यो पनि याद गर्नुपर्छ होइन। ल अब गएको चाहिँ म गरिदिन्छु ल, गएको नि म गरिदिन्छु होइन, त्यो पनि तिमीहरू आफै गर्दा पनि हुन्छ आयो भने होइन। 3 वर्ष अगाडि 1 लिटर खानेको तेलको मूल्य 125, 3 वर्ष अगाडि भने सुरुको भयो, अहिले बढेर यति भयो अरे 216 भने पछिको। महँगी दर भनौँ, महँगी दर भने आर निकाल्ने भनेर भनौँ। सुरुको तेलको मूल्य कति रहेछ भने त यहाँ सुरुको यसरी यही जे छ त्यही भाषा त लेख्नु पऱ्यो। सुरुको तेलको मूल्य सङ्केत लेखाउँदाखेरि पी यो चाहिँ लेख्न सक्नु पऱ्यो। यो पी सुरुको तेलको मूल्य भनेर कति अरे रु 125 रहेछ अरे। पछिको कति रहेछ अरे, पछि अथवा अहिलेको भन्नु पऱ्यो होइन, सुरुको त्यो पछिको तेलको मूल्य कति रहेछ भन्दाखेरि होइन, र 3 वर्ष पछिको कति हुने भन्नु पिटी भनेर होइन 216 भएछ अरे, बढेर त भएछ होइन। समय यहाँ 3 वर्ष अगाडि भनेपछि समय के भन्दा टी बराबर 3 वर्ष भन्ने थाहा पाइहाल्यो नि। अब महँगी दर, अब महँगी दर चाहिँ कति भएछ, महँगी पहिला मजाले गरेर होइन, महँगी दर आर बराबर होइन वाट 3 वर्ष भएको कारणले गर्दा म अलिकति गरिदिन्छु, यो क्वेसन बुझिहाल्यो होइन। बढिहाल्छ नि तेलको भाउ होइन, पहिले 3 वर्ष अघि जे छ होइन अहिले पनि होइन त्यही हुन्छ त होइन। अब बसेपछि कति बढ्यो भनेर सम्झिनु पऱ्यो होइन। सूत्र हामीलाई थाहा नै छ होइन, पिटी भनेको त नि होइन भनेर हामीलाई थाहा नै छ होइन, अथवा हामीलाई थाहा छ सूत्र अनुसार P1 plus R भाग 100 टी, पिटी भनेको कति 216 छ। हामीले चक्रमिसन निकाल्दा पनि होइन ब्याज दर अनि समय निकालेको छौँ त, त्यस्तै त हो नि। 125 भयो होइन सुरुको मूल्य भनेपछि पछि होइन बढेर आएको एकमुष्ट रकम भनेपछि हो कि होइन, मैले कति बढ्यो भनिसकेको थिएँ, त्यही त नि बढेको मूल्य यति हो होइन, बढेपछि सबै होइन टोटल जम्मा कति भयो भनेर आएको होइन। अब 125 भयो होइन, भनेपछि 1 प्लस आर भनेको थाहा छैन। अब यो भागा यति गर्नुपर्छ, 216 यो भागा गर्नुपर्छ। यो समय निकाल्नको लागि पनि यो दिएको हुन्छ, यो दिएको हुन्छ, यो भागा गर्नै पर्ने हो। 1 प्लस आर त्यहाँ ब्याज दरमा के अरे महँगी दर वृद्धि दर चाहिँ आर दिएको हुन्छ मान होइन, अनि समय चाहिँ दिएको हुँदैन। परे समय निकाल्दा हामी होइन अर्को भिडियोमा गरिहाल्छौँ।
त्यसपछि भागमा आयो, यो के गर्न सक्ने यस्तो भयो। अब यसलाई भाग गर्नै पऱ्यो होइन। 216 भागा यो त आइहाल्छ क्यालकुलेटरमा 125, 1.728 आएछ अरे। कतिको बुझ्दैछु होइन भिडियो होइन, बुझेन भने त नि ब्याक गएर होइन, नत्र भने अरू अरू च्यानलमा पनि हेर होइन, जसरी पनि बुझ्नु चाहिँ पऱ्यो होइन, पास हुनु पऱ्यो होइन, ध्यान दिनु पऱ्यो होइन। अनि सरमा होइन, अब हामीसँग त भेट हुँदैन, त्यही पनि होइन के हुन्छ भने त स्कुलमा त सरहरूसँग भेट हुन्छ, अनि सरहरूलाई मजाले सोध होइन, सरहरूले मजाले होइन बताइदिनुहुन्छ। यो पछि के गर्ने, यसो गर्ने, यी अघि भनेछु नि, यी 1.728 गर्ने बराबर गर्ने। यो चाहिँ फेरि हटाउनु पऱ्यो भन्ने थाहा छ हामी, 1 प्लस are भागा 100, यो रुट ए स्क्वायर पनि हटाइदिउँ न होइन, ए के अरे ब्राकेट पनि हटाइदिउँ न होइन, 1 प्लस are यो हटाइसकेपछि होइन यो पनि किन राखिरहनु होइन, यसमा ब्राकेट पनि किन राखिरहनु होइन, यो ब्राकेट नराख्दा पनि भयो। यो पछि कति हुन्छ अब हेरौँ न होइन, यो राख्नु पनि आएन भने फेरि बर्बाद हुन्छ होइन। यो सिफ्ट थिचेर यहाँ पनि हुन्छ भनेर हामीलाई थाहा छ होइन, नत्र भने अब के हुन्छ भने त 3 लेख होइन, 3 थिच पहिले, अनि फेरि के अरे सिफ्ट थिच, अनि यो थिच है होइन। अब कति हुन्छ भने त अब कति छ अरे 1.728। यस्तो छ भने चाहिँ साथीबाट पनि सोध्दै हुन्छ होइन, अब सरहरूलाई होइन सोद्धा पनि हुन्छ, साथीहरूसँग सोद्धा पनि हुन्छ, के पनि चलाउनु आउनु पऱ्यो होइन। कति आएछ अरे 1.2 आएछ अरे, थाहा पायो होइन। 1.728बाट कति आएछ अरे भन्दाखेरि 1.2 आएछ। 1.2 आएपछि अब यहाँबाट पनि होइन आएन भने चाहिँ बर्बाद हुन्छ नि, कोही कोहीलाई त नआउनु पनि सक्छ होइन, तर अधिकांशलाई त आउँछ भने 1.2 भयो माइनसको 1 बराबर होइन आरको मुनि 100 भयो, यो गर्दा कति हुन्छ भने त 0.2 हुन्छ, हामीलाई थाहा छ आर भागा 100 भयो होइन। भन्दाखेरि अब यतापट्टि यसरी देखाइदिएन मैले, भन्दाखेरि यो र यो गुणन हुन्छ, त्यो आर बराबर यो र गर्दाखेरि कति हुन्छ 20 हुन्छ, 0.2 र 100 गर्दाखेरि कति हुन्छ अरे 20 हुन्छ। तसर्थ ब्याज दर त केमा लेखिन्छ, रुपियाँमा होइन पर्सेन्टेजमा हो, त्यो भएर 20%ले महँगी दर बढेछ भन्नु पऱ्यो होइन, महँगी दर होइन, महँगी दर अनि आर बराबर कति भएछ भन्दाखेरि 20% रहेछ भनेर यसरी भाषामा लेख भइहाल्छ। ल आज हामीले होइन के के हेऱ्यौँ भने त वृद्धि भएको रकम होइन, वृद्धि शुल्क भएको पिजी भएको हेऱ्यौँ होइन। त्यसपछि हामीले के हेऱ्यौँ भने त रेट निकाल्ने पनि हेऱ्यौँ होइन। ल आजको भिडियोमा होइन तिमीहरूले अलिअलि भए पनि होइन जान्यौ होइन, र आफूले पनि जान्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो होइन। ल अब अर्को भिडियोमा हामी होइन अर्को लिएर आउँछौँ होइन। ल आजलाई यति नै।